Hi everyone, good morning, नमस्ते सबैजनालाई। हामी चाहिँ अब झाँक्री पूजा गर्न हिँडेको। ए, समात्नै सकेन भाले त। खोइ एकचोटि देखाउनु त भाले। आमामा, कत्रो ठुलो है। लु लु, भयो भयो।
बाबु यहाँ आइज त।
यो त 6 केजी त छ होला है यो भाले त। यहाँ छ चल्ला। हामी चाहिँ अब पूजा गर्न हिँडेको। यहाँ चाहिँ सामानहरू छ। आजको पूजा चाहिँ हामी उहाँ बारीको कुना उसमा गएर गर्नुपर्छ कि। सो हामी चाहिँ यसरी लिएर हिँड्यौँ सामानहरू। आगो पनि लिनुपर्छ। हामी चाहिँ पूजा गर्न हिँड्यौँ गाइज। हामी चाहिँ उहाँ पूजा गर्न चाहिँ उहाँ अलिक तल बारीमा जानुपर्छ, किनभने आजको यो जेठ महिनाको झाँक्री पूजा चाहिँ हाम्रो यो खै के हो, मलाई नि अलि राम्रोसँग थाहा छैन है। म सोधेर भन्छु हजुरहरूलाई। अहिले चाहिँ उहाँ मामा हुनुहुन्छ, मामासँग सोध्छु पुरै डिटेलमा किन गर्ने हो हामीले यो झाँक्री पूजा भनेर। सो हामीले चाहिँ मैले चाहिँ अनि हजुरहरूलाई किन गर्दो रहेछ भन्ने कुरा चाहिँ हजुरहरूलाई पछि सोधेर भन्छु है। यो भागमा चाहिँ यो लिनु परेछ। ओके, अब चाहिँ जानु पर्यो। ल गाइज, हामी चाहिँ जाँदैछौँ। Oh my God. यस्तो लिएर मेरो भागमा चाहिँ यो परेछ कि यो बाबाहरू चाहिँ जानुभयो, म चाहिँ यो लिएर जाँदैछु। सबले पूजा गरेर नि भ्याइसक्यो यार, हामी चाहिँ बल्ल। पुरानो घर यतातिर हो नि त, सो हामी चाहिँ हाम्रो बारीहरू यता छ कि, सो हामीले चाहिँ यतै पूजा गर्नुपर्ने हुन्छ। बाबाहरू गइसक्नुभयो, हामीलाई मलाई कुरेर बस्नुभएको छ होला। गाइज, यो के हो? हजुरहरूलाई मनपर्छ भने आउनु है यो लिन, म सित्तैमा दिन्छु फ्रीमै। जति पनि छ बाटो बाटै। अब इसारा पनि फल्ने बेला भएछ यार, इसाराको मुन्टा यत्रो यत्रो इसारा फल्छ यहाँ। अनि यो चाहिँ हाम्रो बाह्रमासे फुल हो। यो चाहिँ हाम्रो पुरानो घर हो, पुरानो घरको भएको ठाउँ हो। गाह्रो छ यार कसम, यस्तो छ हाम्रो बाटो। यो चाहिँ हाम्रो के भन्छ अरे, हाम्रो पुसेहरूको ठुलो बाबाको घर है। मेरो बाटो यस्तो छ, यस्तो। आया थाक्यो यार, यस्तो थाक्ने नि। बाबा त अघि नै गइसक्नु भयो रहेछ। आइए, मलाई छोडेर जानुभएछ। अनि गाइज, हाम्रो चाहिँ यहाँ पँधेरो छ क्या यहाँ। यहाँ चाहिँ यति ठुलो पानी बर्खामा चाहिँ पानी मूल फुट्छ कि यहाँ। अनि सबैजना रहेछ भाइ, कुखुराको भाले समातेर बस्नुभएछ। यता हेर न, हाई भनिदियो। हाई। तल देखाइसक्यो कि यी। सबै ऊ भाउजूहरूको चाहिँ उतापट्टि, समीर हाम्रो चाहिँ यतापट्टि। बाबाले उहाँ गर्दै हुनुहुन्छ। कति अप्ठ्यारोमा बस्दो रहेछ हौ यो झाँक्री बाजे पनि है। समीर, यता हेर न एकचोटि के। ए, अस्ति दसैँमै भइसक्यो फेस रिभिल।
यति मात्रै हो त्यो।
जति भयो नि भइसक्यो। मेरो ह्यान्डसम देवर बाबु। हाई समीर, यता हेर न कस्तो रहेछ एकचोटि मात्र के। ए, ऊ विपिनले उताबाट हाई गरे। हाई ल सितिपले। मेरो युट्युब फ्यामिलीहरूलाई हाई भनिदेऊ न एकचोटि।
म अहिले गर्छु कि भ्लग गर्छु, म आफै चिन्छु।
गर्छ, झ्याउ लाग्ने गरिदेऊ भन्दा मान्दैन, अघि गरिदेऊ भनेको होइन। तिमीले स्टार्ट गरिदेऊ त लौ आज।
म एन्डिङ हानिदिन्छु नि त।
ए ल, ओइ धन्दै लोटेको। ए, हाम्रो भाले त कति ठुलो छ हौ। ए गयो अब यो त। ल मैले हालिदिएँ। हेलो यार्जन, हाई भनिदेऊ ल, हाई भनिदेऊ त छिटो, हाई भनिदेऊ न छिटो।
खुट्टा बानी छ कि किन हो?
तल नफाल चौक्योमे।
यी फुत्किन्न। तेरो हातमा
भाउजूहरूको चाहिँ यतापट्टि, हाम्रो चाहिँ यतापट्टि। झाँक्री ब्राजु छेउ आकार रट्यो भने वा। यत्रो रुख मुनि बस्दो रहेछ झाँक्री ब्राजु पनि।
पहिला के आँखा त म तेल पुछे ढ्याल बनिन के कतिहरू बनिदिन हो तुझी।
ए।
हो,
माथिबाट झरेको थियो। ओ, फुस्कियो भैया त। नि फुकालिदिएको हो। मैले यार्जनलाई हाई भन न भनेको के भन्दै भनेन। गाइज, उहाँ बाबाले पूजा गर्दै हुनुहुन्छ, मैले चाहिँ वेटिङमा छु नि त म। सो हेर्नु न यहाँ कति धेरै निगुरो के निगुरो हो कि निउरो हो। अब यो पनि लैजानु पर्यो होइन, अरू बेलामा त खाना हुन्छ। यो पनि कति धेरै रहेछ। ओ my God, एक छाक त पुगिहाल्छ अब यहाँ बारीभरि खोज्दाखेरि। अब यसलाई चाहिँ ट्याक्क ट्याक्क यसरी टिप्नु पर्यो होइन गाइज। ए गाइज, यसरी टिप्ने। अरू पूजा गर्दाखेरि म चाहिँ निगुरो खोज्दै हिँड्ने। ओ my God, बेसरी रहेछ नि। सर्प नआऊ ल। ओहो, कति रहेछ। ओ my God. आऊ, एक मुठी त यहीँ भइहाल्यो। निगुरो। उहाँ कत्रो ठुलो भाले काट्यो, फेरि यहाँ निगुरो पायो। चुरम बेले निउरी टामना हे चो। चो। क्यो बारी निउरी टामना यार। के लास्टै हिजो है धेरै खायो यार, छ्या। आफै आउनु पर्छ नि। गाइज, यता पूजा गर्न आएको हामी, म चाहिँ यता नि आइपुगेँ। अनि के भन्छ अरे, यो घरको ईश्वर दाई र लालु चाहिँ बाहिर हुनुहुन्छ। बाहिरबाट भए पनि आफ्नो घर हेर्नु है, आफ्नो बुढीलाई हेर्नु है। ईश्वर दाई हजुरको बुढीलाई हेर्नु, हजुरको घर हेर्नुहोस्। ए आमा, खाइस, खायो त्यसले।
यता दुध पनि देखाउनु।
खोइ। ओहो नि, यी हाम्रो गाउँघरमा यस्तो हुन्छ। वाउ, खाने भए आउनुहोस् है गाइज। चो कि साह्रै मेहनत लाइ वा, साह्रै मेहनती हो नि चो।
लाप्री दितो।
डाइलग त त्यही आउँछ कि फेरि, होइन? आया, बिचरा एक्लै, सासु आमा नि पोखरा जानुभएको छ, त्यही पनि यहाँ एक्लै घाँस काट, मकै खन है, केटाकेटीलाई बुझाऊ। आमा, गाह्रो छ, गाह्रो त छैन बिचरा। कस्तो फिल, कस्तो भइरहेछ चौँ?
एकदम ठिक।
एकदम ठिक छ है गाउँमा नि त।
अब घाम भए पनि घाँस काट्न जान पर्यो।
हो त नि है। पानी परे नि पर्यो है। भैँसीले पानी परेछ, घाम लाग्छ म खान्न भन्दैन है।
भन्दैन।
यो भैँसी खतम छ यार।
भाँडा कुँडा कपडा हालेर भएन भैँसीलाई।
अँ के आया, घाँस नै हाल्नु पर्यो होइन?
नत्र दुध दिन्न, दुध त्यसै आउँदैन।
हो त।
ल, यता हेर्नु अब।
यो चाहिँ डेलिभरी हो, यो चाहिँ डेलिभरी हो, डेलिभर गर्ने हो यो कसलाई हो?
अब उता। हामी चाहिँ माथि लाने।
ए यी मैले चाहिँ यति पाएँ, न्युरो, न्युरी हो कि के हो?
न्युरो। ल अब भरे मासु मात्रै कति खाने है?
अँ के बेलुका न्युरो खानु पर्यो होइन?
नानी
हँ? अँ। अँ, हिजो खाएको नि हामीले मोमो बनाएर। High Bipin. High. Hi, hi everyone भिसेदी। High भिसे। ए, यता यता फालेको यसले हो। यिनीहरू पूजा गरिसकेर कुखुरा। ल ईश्वर दाइ र लालु हजुरको घर हेर्नुहोस्। बिचरा कते कते वर्ष तय दाजु ईश्वर यार कते तय हो? 1 वर्ष भयो है? भएन। ओसे नारा बिचरा घरको सा आयो होला। सा खमे तिन बे जे न्यो क्यों ती। ती पुरै हालत एकदम ठिकठाक लाई हमरा टियो चो वा। सही छ। हाम्रो भाउजूले सही काम गर्नुभयो। गाइज, हजुरहरूलाई म अझै एउटा कुरा देखाउँछु है यहाँ। दामीवाला फल कसलाई मनपर्छ। यी यस्तो छ, सब देखाउँछु। मलाई एउटा प्लास्टिक दिनु न, यो हाल्ने।
फाइबरको झोलै दिन्छु नि म।
ओके, फाइबरको झोला दिनुस्। हजुरहरूलाई। हाँ? ङलाई उइला आएर क्या फेरि। मलाई पनि हेर्नु रे अलिअलि। ल, मलाई पनि हेर्नु अलिअलि ल। आउन त यता अनि। सलिना, हाई।
हाई।
कता लाने हो दुध?
दुध माथि।
माथि लाने? ओके छ त। यो फ्रुट्सको नाम के हो भन त सलिना?
लाले बेलौती।
हाँ? यो फ्रुट्स लहरे के अरे?
बेलौती।
लहरे बेलौती? लहरे आँप हो रे यो चाहिँ। इङ्ग्लिसमा के भन्छ? थाहा छ? इङ्ग्लिसमा के भन्छ हजुर? ल। उहाँ हाम्रो त भ्याएकै छैन हौ। योलाई चाहिँ इङ्ग्लिसमा चाहिँ प्यासन फ्रुट्स भन्छ कि, प्यासन फ्रुट्स। वाउ, कति ए, यस्तो प्यासन फ्रुट्स भन्छ अरे है। खान्छु कि, हाम्रो घर नि थियो पहिला। अनि हाम्रो घर थियो के अरे, सब त्यो झाडी भएर फालिदियो कि हामीले त। यस्तै फल्छ कि गाइज, यति धेरै छ, आमामामा। यो पाकेपछि चाहिँ कालो कालो, लाइक कस्तो हुन्छ भने हल्का भेन्टा कलरको हुन्छ, अनि भित्र चाहिँ येल्लो येल्लो टाइपको गुदी हुन्छ के। यस्तो मिठो हुन्छ कि यो, मलाई त लास्टै मनपर्छ, तर अलिक अमिलो चाहिँ हुन्छ है यो। अब चाहिँ अलि दिनपछि पाक्छ। आमा, भुइँभरि झरेर हैरान छ ऊ। सबै झर्दो रहेछ कि, यत्रो ठुलो झरेर बस्यो है। यो चाहिँ सुन्तलाको जानुभयो। यो चाहिँ हाम्रो मामा ससुराको घर है। तलको बाबा, मामाको, के भन्छ अरे, बाथेहरूको घर हो। खुर्सानीको बिरुवा अझै कति धेरै रहेछ भाइ। बज्यौ, मामा, गुड मर्निङ मामा, how are you? Yes. मामा हजुर, हेलो, हेलो, हेलो। यो चाहिँ, यो पनि हाम्रो घरै हो। बजै। ए, अँ, के होइन, जाने हो। म त न्युरो खोज्दै हिँडेको, कति धेरै भेटाएँ के। मैले अघि नै गर्छु। हाँ?
होइन, त्यो फुल छ नि।
अँ, फुल्छ र? कतिवटा फुल्छ? ए, हाम्रो पूजा अझै सिद्धे छैन हौ गाइज। भाले त काटिसकेको रहेछ।
ठुलो भाले काटिसक्नु भयो।
आइ भैँरी समातेको हेर्न यसले।
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
अँ ल बिसेदी बिसेदी, के हो ल स्यातुको बुढीलाई के? अँ ल बिसे त स्यातुको बुढीलाई के भनौँ भनौँ बिसे बिसे प्रिसे दि के कोही आप्री होइन। अनि त्यसै मामा।
हजुरको राई।
कतिवटा तौरो झाँक्री? बटारे झाँक्री।
दुम्सी झाँक्री।
ए दुम्सी पनि।
लाटा झाँक्री।
अँ। ए, धेरै थरीको हुँदो रहेछ।
भैरा झाँक्री।
ए इस, हाम्रो झाँक्री चाहिँ यस्तो हुन्छ।
माथि आउनुहोस् आउनुहोस्।
रुख मुनि बस्ने के यो है? खाया पुसे ए ले ताउ ए ल म ओसार्छु सामान। हामीले चाहिँ यसरी यो कुखुराको चल्ला भैँरी छोडेको रे। अब चाहिँ हामीले यहीँ छोडिदिने हो। अनि एउटा चाहिँ भाले काटिसक्यो। यस्तो हुन्छ हाम्रो मन्दिर। मन्दिर त होइन, मतलब झाँक्रीको झाँक्री थान हो कि, झाँक्री बस्ने ठाउँ हो कि यो। हामी चाहिँ पूजा गरेर आइसक्यो। हेलो अझ बहिनी, अझ बहिनी। ए ल, हामी चाहिँ अब आज सँगै पकाएर खाने प्लान भएर वा फच्याउँ।
कुखुराको मासु देखाउ न त, सुत्री भएको पऱ्यो त।
अन्त कुखुराको मासु। हेलो बाज्यू, नमस्ते।
नमस्ते नानी।
हाई हाई बिज।
हाई।
ए के अरे, यहाँ चाहिँ के हुँदैछ?
पकाउने, खाने, रमाइलो गर्ने। हिजो मोमो खायो।
मोमो कस्तो थियो हिजो?
मोमो एकदम डेलिसियस।
डेलिसियस, वन्डरफुल।
भारी खाइयो, एक भारी।
कहिले खाएको थिएन है त्यति धेरै।
त्यति धेरै मोमो जिन्दगीमा कहिले खाएको।
है, सही मिठो थियो। पुसे, चटनी कस्तो थियो अरे? अचार कस्तो थियो?
एकदम ठिक थियो।
वन्डरफुल।
कम कम।
पिरो।
पिरो कम थियो।
ए हो।
ठिकै हो।
ल, अनि आज हामीले चाहिँ झाँक्री पूजा गऱ्यौँ आफुनगीको बारीमा। अनि
झाँक्री, रिठे झाँक्री, कडे झाँक्री, लडा झाँक्री, सिधा झाँक्री, दुधे झाँक्री जम्मै गऱ्यो। के गर्ने, सिधारी मात्रै गरेर होइन।
हो।
मङ्सिर गर्छ।
बाच्यो, के भन्छ अरे, यो झाँक्री गर्नुको के छ त्यस्तो उस?
बनाएको होइन यो त।
होइन होइन, मतलब झाँक्री गर्नुको अर्थ के, किन गरेको हामीले?
हाम्रो खेतबारीमा खेतीको लागि उसले रक्षा गरेर राख्छ।
ए अँ, झाँक्रीले।
रक्षा गर्ने, त्यसलाई चाहिँ चराचुरुङ्गी, दुम्सी, यो खरायो, मृग यताउतिबाट खेतीपातीलाई जोगाउने एक खालको एउटा प्राकृतिक चाहिँ देवता हो त्यो। त्यसलाई झाँक्रीको रूपमा हामीले त्यो खेती लगाउने बारीको आडमा चाहिँ पूजा गर्ने गरिन्छ क्या। उसले रक्षा गर्छ, खास गरेर नराम्रो कुरा गर्दैन। झाँक्री भनेको त्यो झाँक्री लागेको मान्छेहरू झाँक्री उत्रिन्छ नि त, त्यो बोल्छ, राम्रै गर्छ, हामीलाई रक्षा गर्छ। उसलाई छेरफोर यताउति दुखाइ चाहिँ तकलिफ दिनु भएन।
त्यही भएर होला कि त्यो त्यस्तो उसमा कुनामा गएर बस्ने है उहाँ, त्यस्तो अक्करमा गएर बस्ने के त्यो झाँक्री है।
त भँयार हुन्छ, भँयारलाई चाहिँ एउटा चल्ला छोड्नुपर्छ। अनि हाम्रो खेती किसान बाली नालीको चाहिँ उसले संरक्षण गर्ने, समयमा पानी पर्ने, घाम लाउने, सबै प्रकृतिले जो जुन पानी, हावा, असिना जे जे दिएको हुन्छ नि, नराम्रो गर्ने चिजलाई रोकेर राम्रो कुरा खेतीपाती राम्रो होस् बर्खा सिजनमा भनेर पनि गरिने हो त्यो एउटा नेचुरल पूजा।
ए ए ए ओके, धन्यवाद हजुरलाई जानकारीको लागि।
हजुरले यो गरिदिनु भयो है त।
ओके।
अब हामी यहाँ पकाएर मजाले खाने ठाउँमा।
ल ल, हामी चाहिँ अब ए लोकल भालेको अन्डा हो।
भालेको यो अर्कै हुन्छ के अरे, भालेको यस्तो हुन्छ।
ए अँ है, अँ भालेको चाहिँ अन्डा।
अब यो चाहिँ हामीले खाएको छ, सियोकै छ, बिउकै छ।
ए आज चाहिँ हामी
भित्री मासुहरू एक ठाउँ पकाएर लोकल मासुको झोलै एउटा एकदम स्वादिलो तिखर हुन्छ नि त।
झोल खाने होइन?
त्यो खाने भनेर जम्मै एक ठाउँ खाँदा नमिठो नमिठो हुन्छ। सबै कुरा चाहिँ नि अहिले झोल बनाएर खाने, यसको चाहिँ मासुभन्दा नि झोल खान मिठो हुन्छ।
त नि। ल ओके छ त।
र यो एकदमै तागतिलो हुन्छ।
हामीलाई मिठो उसभन्दा नि सँगै बसेर खाँदाखेरि हामीले रमाइलो भयो होइन?
सबभन्दा सँगै बसेर खानु नै एउटा सौहार्दता, आत्मीयता, सम्बन्ध हुन्छ। हाम्रो हिजो अस्तिदेखि त्यस्तो सँगै बसेर खाने
प्लान हिजो मोमो खाइयो होइन?
नखाने मान्छेलाई मोमो खुवाइदियो, धन्यवाद छ, मिठो रहेछ। बजारको मोमोभन्दा हाम्रो यहाँ बनाएको ताजा अर्ग्यानिक एकदम तपाईँहरूको हातबाट निर्मित त्यो मोमो त मैले जिन्दगीमा बेसरी मिठो लाग्यो हिजो।
मोमो। Thank you very much हजुरले यति धेरै तारिफ गरिदिनु भएकोमा।
खाँदा नि खान्दिनँ पनि, खाएको बजारको मोमै खान्न मैले।
हो त नि, तर हिजो चाहिँ हामी एकदम बिजी भएर भिडियो सिडियो केही बनाउनै पाएन है। ठिकै छ, खाइयो है, पछि बनाउँला नेक्स्ट टाइम होइन?
त्यो भइहाल्छ।
भइहाल्छ भइहाल्छ।
भइहाल्छ। नानीलाई धेरै धेरै धन्यवाद।
ओके छ त।
ल भात कस्तो बनाउनु पर्छ? फरर पकाउनु पर्छ है।
हिजोदेखि फर्र।
फर्र।
फरर भएन भने मैले खान्न, अर्को खाने, अर्को पकाउने फेरि।
लो के लो।
राइस कुकरमा पकाउनु नि त।
भड्डुमा।
हो
भड्डुको
पच्यो। के गर्नुभयो?
तरकारीमा पकाउनु।
हिजो ए हो, ल ल, त्यसरी पिसेको मसला पो मिठो हुन्छ है।
मसला पिनेको हो कि। अनि मिठो हुन्छ नि त।
ए खोइ मोमो छैन।
ए मोमो त उहाँ बच्चालाई
होइन, यतिकै भनेको के मैले, मोमो छैन यहाँ भए त देखाउनु हुन्थ्यो भनेर के। खतरा
ए मोमो अघि बच्चालाई दिएँ।
डेन्जर खायो है फुपू है, बिर्सिन्न क्या हो यार कहिले नि है।
ए आमै चेपाटे लाग्यो नि त बिहान।
हो र, मलाई अहिलेसम्म केही नि भएन, मैले धेरै कुनै के भएछ कुन्नि।
चेपाटे लाग्यो म त बिहान त।
ए के मिठो भएको स्वरमा गम गम खायो है।
अनि अँ त चिया बनाइदियो, बाबुले चिया खान्छ कि।
अँ ए खान्न कसैले नि, बरु पुस्नेलाई म यहाँ। भात पाकिसक्यो, कसको भात हो यो?
ओ झुमेले ल्याएको यो भात त।
आयो छ्या, किन ल्याइराखेको होला भात?
अब यहाँ
थाकेछु अरे, के गरेर थाक्यो? तिनचोटि कता काट्न गएको थियो? ए
कता जाने र दिउँसो यिनीहरू
खोइ
आराम गर्ने।
कहाँको खाइ गऱ्यो?
पेट आरामै भएन हाम्रो है।
ए
लो तो पनि थुइ लो।
अँ क्या, हाम्रो मासु कुकिङ चाहिँ अब सुरु भयो।
क्या धुले फेरि हो।
मासु कुकिङ, प्याज झ्याइ।
हामीलाई चाहिँ आज आफूले बाचाले पकाएर खुवाउनुहुन्छ अरे। यसरी खाइन्छ लोकल।
अब कसरी पकाइदिन्छु मैले हेर्नु।
अँ
यसलाई हल्का रातो गराउने, धेरै गर्नु हुँदैन।
अँ धेरै कालो बनाउनु हुँदैन।
तेल भन्ने अलि धेरै भएछ कि जस्तो।
अँ मलाई त्यस्तो लाहा, मलाई पनि त्यस्तै लागिरह।
तेल भन्ने थोरै हल्का धेरै भएछ।
अहिले निकालिदिउँला, छोडिदिनु पकाउनु, अहिले निकालौँला, अहिले निकालौँला के, त्यो भुट्दाखेरि निकालौँला के बाँच्यो।
होइन, ठिकै छ। अब हाल्यो, सक्यो।
अँ अलि धेरै भयो जस्तो लाग्यो भने अहिले निकालौँ ल। ओ बाफ्रे, फचुङ्गै खाउँ।
होइन, मासु हेर्दा चाहिँ ठिकै हुन्छ।
ओ हाम्रो मासु कतिजना छौँ हामी खाने, झोल खाने हो, झोल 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 झोल।
लोकल कुखुराको झोल,
पुसी या ए
आएँ म यहाँ यो आउन लाजपर्छ।
लोकल कुखुराको झोल
ए
खानियो भनेर हामी पकाउँदैछौँ। प्याज हल्का चाहिँ नि डढ्यो भनेपछि रातो रातो भयो कि
आजको हाम्रो पार्टीको कुकमेन। हिजो हामीले खुलायौँ हजुरलाई मोमो, आज चाहिँ हजुरले हामीलाई मासु पकाएर खुवाउने।
एकदम म यो लोकलको झोल खुवाउने के तपाईँहरूलाई।
ए ल, ओ डेक्चीमा पकाएर है मजाले खाने भयो आज।
खाने कतिजना छौँ बरु
छौँ, पुग्छ होला नि एक कुन्टा त।
मासु त पुग्छ।
अँ
नपुग्ने होइन।
झोल खाने हो के झोल?
आठवटा,
9, 10। विपिन पनि छ। ए ल ल, ओके छ, ठिक छ, केही छैन, खाने हो अब। खनि या चोम छि थोरी या, छि चोरी या मिल्दी, छि थोरी या नकि त। हजुर। विपिन, ल्यालियो। लिया। हामीले त मासु पकाएर नि खाइसक्यो। अनि।
खा भाइ। ए, मेरो भाले त छरी छ अझै।
ओहो नि। आज एकदम अर्ग्यानिक सिस्टम हो। लोकल सिस्टम।
पाखे भने पनि भन्नुहोस्, जे भने नि भन्नुहोस्, हाम्रो एकदमै मजाले सरल हावा आइरहेको छ। राम्रो छ या राम्रो छ, पसिना चुहेर हैरान छ। यहाँ आनन्द आउँ। यहाँ आनन्द, हामी त कुहिरो पनि नला।
ए, भयो।